स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी टेक्निकल एनालाइसिसको बारेमा छलफल गर्दै थियौँ र आज हामी क्यान्डलस्टिक प्याटर्नको बारेमा छलफल गर्दैछौँ। अनि यहाँमा आज हामी छलफल गर्ने क्यान्डलस्टिक प्याटर्नको नाम रहेको छ थ्री इनसाइड अप र थ्री इनसाइड डाउन। यी दुवै क्यान्डलस्टिक प्याटर्नको बारेमा हामी छलफल गर्नेछौँ है त। क्यान्डलस्टिक प्याटर्न कस्तो हो भनेपछि जस्तै थ्री इनसाइड अप भन्ने हामीले टर्म सुन्यौँ होइन, त्यो टर्म भनेको कस्तो हो भनेपछि अगाडि रातो भएर अनि त्यस पछाडिको दुईवटा क्यान्डल हरियो हुनेलाई अप भन्यो भने डाउन हुनेलाई अगाडि हरियो भएर अनि त्यस पछाडि दुईवटा क्यान्डल रातो बन्नेलाई हामी ऊ भन्यो होइन, के अरे three inside down candlestick pattern भने यी सबै क्यान्डलस्टिक प्याटर्नहरू जापानिज क्यान्डलस्टिक चार्टिङ टेक्निक अन्तर्गत वर्णन गरिएको छन् र जसले गर्दा यिनीहरूले बजारको ट्रेन्डको परिवर्तनको सङ्केत देखाइरहेका छन् होइन। यसमा अब थ्री इनसाइड अपमा के भनेको हुन्छ भनेपछि जस्तो डाउन ट्रेन्ड पछि बजार बुलिस रिभर्सल प्याटर्नमा जान्छ भनेको अब जस्तै यहाँ रातो क्यान्डल बनेर दुई दिनसम्म अगाडि बढिरहेको क्यान्डलहरू हामीलाई चाहिँ यसलाई हामी भन्ने गर्दछौँ। जस्तै यहाँ रहेको छ कि हरियो क्यान्डल हुन्छ, ठ्याक्कै प्याटर्न एनालाइसिसलाई यस्तै यस्तै भयो है, यसलाई चाहिँ हामी त्यो क्यान्डलस्टिक प्याटर्न भन्न सक्यौँ होइन। अनि त्यस पछाडि अब यसमा के हुन्छ त भन्दा पहिलो क्यान्डल ठुलो रातो बन्या हुन्छ। अझ यहाँ राम्रो क्यान्डल बनायो हजुरहरूलाई बुझाउन सजिलो हुन्थ्यो। यहाँ मैले यो क्यान्डललाई हेऱ्यो होइन, यो क्यान्डल ल यहाँ रहेछ, ल यो क्यान्डल ठिकै रहेछ र अहिलेकोमा होइन। यो क्यान्डललाई हामी हेर्ने गर्दछौँ। ल पहिलो क्यान्डल के भयो, ठुलो एकदमै बियरिस क्यान्डल बनेको छ। अनि दोस्रो क्यान्डलमा सानो बुलिस भन्यो होइन, यहाँ हेर्नु है त, यहाँ सानो बुलिस बन्यो। अनि त्यसलाई तेस्रो क्यान्डल के भन्यो, एकदमै ठुलोमा बियरिस बुलिस क्यान्डलै बन्यो होइन, दुईवटै बुलिस क्यान्डल बन्यो। र यो क्यान्डल चाहिँ के हुन्छ भने पहिलोको हाईभन्दा माथि गएको हुन्छ, यहाँ चाहिँ गएको देखिएन है। अब यहाँ यो हाई भएको क्यान्डलहरू खोज्नु पऱ्यो होइन, जस्तै यो क्यान्डलहरूमा गयो होइन, यस्तै गरेर हेर्नु पऱ्यो। अनि यो क्यान्डल पनि भयो होइन, यो क्यान्डल सानो क्यान्डल यहाँ फर्म भएन, ठ्याक्कै प्याटर्न मिल्न त सकेन है। अब प्याटर्न मिल्न नसके पनि अब हामीले यसलाई नै इक्जाम्पलको रूपमा हेरौँ है। यहाँभन्दा माथि गयो सानो ठुलो क्यान्डल होइन, त्यस पछाडि सानो बुलिस क्यान्डल बन्यो, अनि त्योभन्दा ठुलो क्यान्डल बन्यो, पहिलो क्यान्डलभन्दा माथि हाई गयो होइन। यो कुराले के सङ्केत गर्यो भने अब घटिरहेको बजारलाई माथि उचाइ दिन भनेको कस्तो भनेपछि ट्रेन्ड रिभर्सल, अब डाउन ट्रेन्ड भइरहेको बजार अब यहाँदेखि यसरी घटिरहेको बजारलाई माथि अप ट्रेन्डसम्म जान सक्ने सम्भावना यो क्यान्डलस्टिक प्याटर्नले देखाउँछ। हामीले छलफल गरिरहेको क्यान्डलस्टिक प्याटर्न थ्री इनसाइड अप, यिनी दुवै क्यान्डलस्टिक प्याटर्नहरू रिभर्सल हुन् र यसले के इन्डिकेट गर्यो भने बजारमा चाहिँ बायरहरूको हाबी देखियो र सेलरहरू अलि विक हुँदै हुँदै गएको कुराहरू यहाँ देखियो। बजारमा बायरहरूले हाबी जमाइरहेका छन् भन्ने कुरा हामी देख्न सक्छौँ र बजारको नियन्त्रण हाम्रो बायरहरूको हातमा गएको छ। त्यसरी अब के गर्न सकिन्छ, अब सपोर्टनिर आएको भए हामीले एउटा बाई सिग्नल कन्फर्मेसन गर्न सक्छौँ। अब यो प्रायः जसो तल्लो ट्रेनहरूमा देखिन्छ, माथिल्लो ट्रेनमा देखिए पनि हामी अब रेसिस्टेन्टमा छ भने त सेल हान्नु पऱ्यो होइन। अब टेक्निकल एनालाइसिसको लागि है, फेरि फन्डामेन्टल र लङ टर्मको लागि त हामीले कम्पनीको बिजनेस मोडेलहरू सबै कुराहरू हेर्नु पऱ्यो होइन। अनि त्यस पछाडि अब हामी थ्री इनसाइड डाउन क्यान्डलस्टिक प्याटर्नको बारेमा हेर्छौँ, जुन चाहिँ हामी बियरिस रिभर्सल क्यान्डलस्टिक प्याटर्न भन्छौँ। भनेको चाहिँ बजार बढिरहेको बजारमा चाहिँ यो क्यान्डलस्टिक प्याटर्नहरू फर्म भएर बजार घट्ने सङ्केत यो क्यान्डलस्टिक प्याटर्नले गर्छ। अनि जस्तै यहाँदेखि लगातार यसरी घटिरहेको ल योमा चाहिँ ल धेरै क्यान्डलहरू यसमा भेटिएछ है त। अनि यो क्यान्डलस्टिक प्याटर्नको बारेमा हेर्छौँ भने हामी थ्री इनसाइड डाउन भनेको चाहिँ अब बजारको अप ट्रेन्ड पछि बनिरहेको क्यान्डलस्टिक प्याटर्न हो यो होइन। बजार यहाँ अप ट्रेन्डमा बजार छ भने अब त्यो क्यान्डलस्टिक प्याटर्नहरू यसरी फर्म हुनेलाई हामी three inside down candlestick pattern भन्छौँ। र यो के हुन्छ भने बजारको अप ट्रेन्ड भइसकेपछि एउटा बियरिस रिभर्सल प्याटर्नमा जान्छ र यसले बजारलाई चाहिँ बढ्दो अवस्थाबाट घट्दो अवस्थामा बढिरहेको बजार अब घट्दो अवस्थामा जान सक्छ भन्ने कुराहरू सङ्केत गर्छ। यो क्यान्डलस्टिक प्याटर्न कसरी बन्छ भन्दा सबभन्दा सुरुमा हाम्रो बुलिस क्यान्डलस्टिक प्याटर्न बन्छ र जसमा हाम्रो बायरहरू अलि बढी नै हाबी देखिन्छन् र उनीहरूले मार्केटलाई कन्ट्रोल गर्न खोजिरहन्छन्। तर अर्को प्याटर्नमा कस्तो हुन्छ, सानो अब बियरिस यहाँ त ठुलै बन्यो होइन, अनि सानो बियरिस क्यान्डल बनेको हुन्छ। अनि त्यस पछाडि चाहिँ यो क्यान्डलस्टिक प्याटर्नहरू फर्म भएपछि बियरिस हरामी जस्तै क्यान्डलस्टिक प्याटर्न बन्छ। त्यस पछाडि अब तेस्रो क्यान्डल पनि यहाँ बन्छ। तेस्रो क्यान्डल चाहिँ पहिलो क्यान्डलभन्दा एकदमै लोमा बनिरहेको हुन्छ होइन। अनि लोमा बनिरहिसकेपछि भन्नाले यहाँको भन्दा यसमा चाहिँ लोमा बनेको हुन्छ यो क्यान्डलस्टिक प्याटर्न, जसले गर्दा ठुलो बियरिस क्यान्डलस्टिक प्याटर्न पहिलेको भन्दा लोमा बनिसकेपछि बजार अब अप ट्रेन्डको बजार डाउन ट्रेन्डमा जान्छ र बजारमा चाहिँ बायरभन्दा सेलरहरू हाबी हुन लाग्छन्। त्यस पछाडि सेलरहरूले बजारलाई कन्ट्रोल गरेर त्यसलाई नियन्त्रणमा लिन कोसिस गर्न सक्छन् र यसलाई हामी के तरिकाले बुझ्न सक्छौँ भने सेल कन्फर्मेसनको सिग्नलको रूपमा हामी बुझ्न सक्छौँ। किनकि सेल कन्फर्मेसनको सिग्नल भने कस्तोमा आउँछ त भन्दा बजार माथि रेसिस्टेन्समा भएको बजारमा हामी सेल कन्फर्मेसन सिग्नल आउन सक्छ र भोल्युम बढेको छ भने कन्फर्मेसन अझ राम्रो हुन सक्यो। र अब के भयो, जस्तै रेसिस्टेन्समा भयो भने अब यो प्याटर्नको भयो अनि सपोर्टमा भयो भने यस्तो प्याटर्नको बारेमा हामीले थ्री इनसाइड अप र थ्री इनसाइड डाउनको बारेमा हेऱ्यौँ। इनसाइड डाउनमा चाहिँ अब रेसिस्टेन्समा बन्ने भयो भने इनसाइड अपमा चाहिँ सपोर्टमा बन्न सक्ने सङ्केतहरू भयो। र यो सँगसँगै एउटै टेक्निकल इन्डिकेटर न यो प्याटर्न युज नगर्नु होला। सकेसम्म फरक फरक टेक्निकल टुलहरू जस्तै RSI, relative strength index, MACD, moving average convergence and divergence जस्ता क्यान्डलस्टिक प्याटर्नहरू युज गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। र टेक्निकल एनालाइसिसमा 100% रिजल्ट आउँछ, 100% तपाईँले नतिजा पाउनुहुन्छ भन्ने हुँदैन, यो चाहिँ प्रोबाबिलिटीको आधारमा चल्ने हो है त। हस् त, धन्यवाद।